करोडौँमा पैसा कमाउन सक्नुहुन्छ। हेलो नमस्कार, सबैलाई स्वागत छ। मैले भनेको अस्तिको दिन एउटा भिडियो हालेको थिएँ। नेपालमा भनेको नेपालीहरू सबै विदेश जाने मात्र, नेपालमा त बस्ने कोही छैनन्, 12 पढिसकेको सबै विदेश जाने, अमेरिका, अस्ट्रेलिया, क्यानाडा। 12 पढ्दाखेरि भनेको पुरै आइएल्स गर्ने, नेपालमा किन होला यस्तो भनेर हालेको थिएँ। कतिजनाले मलाई त्यहाँ गाली पनि गर्नुभएको थियो। के भन्नुभयो भन्दाखेरि तँ आफै चाहिँ विदेश गएर आइस अनि अहिले यस्तो कुरा गर्छस् भनेर भन्नुभयो। म पो बाबा गएँ विदेश, गएर आइसके पछाडि भनेको अनुभव गऱ्यो अनि नेपालै ठिक रहेछ बस्न भनेर नगइकन त कहाँ थाहा हुन्छ होइन। जब विदेश गइसके पछाडि पो थाहा हुन्छ त होइन, यस्तो हुँदो रहेछ, त्योभन्दा बरु हाम्रै देश ठिक रहेछ, यहीँ बस्नुपर्ने रहेछ भन्ने आएर न मैले मेरो कुरा सेयर गरेको, अरू केही पनि होइन। अनि त्यहाँ अर्को एउटा कमन कमेन्ट के देखेँ भन्दाखेरि, तेरो जस्तो डलर आउँदो त हामी पनि फर्केर आउँथ्यौँ नि, तेरो जस्तो कहाँ डलर आउँछ त, महिनाको पछि तेरो आइरहेको हुन्छ, लाखौँ तैँले कमाउँछस् अनि पो त फर्किस् त, ठुलो कुरो गर्छस् भनेर भन्नुभयो। हो त, मेरो युट्युब च्यानल 3टा छन् पैसा आउने होइन, टिकटक 2टा छ, फेसबुक छ, अनि कोलाबोरेसन पनि गरिरहेको हुन्छु। एउटा कोलाबोरेसन गरेँ भने 1 लाखभन्दा माथि नै म चार्ज गरिरहेको हुन्छु, नभए गरिरहेको छु, आइराख्नु भएको छ, महिनामा 8-10 वटा आउँछ, त्यसमा पनि छानेर एक दुईवटा यो महिना भनेको एउटा गरिरहेको हुन्छु होइन। अनि अर्को भनेको म ट्रेडिङ पनि गर्छु, स्टक मार्केटमा एकदम एक्टिभ तरिकाले प्रत्येक दिन म काम गरिरहेको हुन्छु। मेरो भनेको राम्रै होइन, एकदम राम्रो पैसा आउँछ प्रति महिना, म काम गरिरहेको हुन्छु, दुःख गरिरहेको हुन्छु। अनि तेरो डलर आउँछ कहाँ ठुलो कुरो गर्छस् भन्नुहुन्छ, आउँछ मेरो डलर। र यो डलर भनेको हिजो काम गरेर आज आएको डलर होइन क्या, एक हप्ता अगाडिदेखि सुरु गरेर आज आएको डलर होइन। मैले त भनेको कन्टेन्ट क्रिएसनमा विगत भनेको 5 वर्षदेखि काम गरिरहेको छु। 5 वर्षको मेरो मेहनत हो क्या, कस्तो सिचुएसन आयो के आयो मलाई मात्र थाहा छ क्या त्यो बिचमा, तर मैले छोडिनँ, मैले प्रत्येक दिन काम गरेँ, प्रत्येक दिन 8 देखि 10 घन्टा गरेँ र यो ठाउँमा आज म पुगेको छु होइन। अनि तपाईँहरू पनि लु त आज भनेको 2025 भयो, फेब्रुअरीको 8 तारिक भएको छ मैले भिडियो सुट गर्दाखेरि। तपाईँहरू पनि केही काममा लाग्नुहोस् त, आजदेखि प्रत्येक दिन भनेको 8 देखि 10 घन्टा। म पनि भिडियो बनाउँदाखेरि भनेको सुत्दाखेरि पनि भोलि के कन्टेन्ट बनाउनु भनेर म सोचिरहेको थिएँ, मेरो वाइफले मलाई गाली गरिदिन् क्या, छोडिदिनु न अब सुत्दा त दिमागमा त्यो नखेलाउनु, म पुरै बरबराइरहेको हुन्थेँ क्या। त्यति दुःख गरेर मेहनत गरेर म यो आजको ठाउँमा आइपुगेको छु नि त। तपाईँ पनि लु त आजदेखि 5 वर्षसम्म प्रत्येक दिन तपाईँलाई मन लागेको काम कुरो जे होस् चाहे त्यो, अब मैले कन्टेन्ट क्रिएसन भने किनकि म यही फिल्डमा छु र होइन, गर्नु त 8 देखि 10 घन्टा तपाईँ कहाँ पुग्नुहुन्छ, तपाईँ लाखौँमा होइन, प्रत्येक वर्ष तपाईँ करोडौँमा पैसा कमाउनुहुन्छ क्या, मेहनतको फल हो नि त, दुःख गरेको छु र न आज म यो ठाउँमा आएको छु होइन। अनि यो गाली गर्नेहरू भन्दाखेरि पनि नि, तपाईँ गाली गर्नु भन्दाखेरि पनि हाम्रो यो नेपालीको एउटा नराम्रो बानी चाहिँ भनेको के थाहा छ, मान्छेको खुट्टा तान्ने क्या, यति धेरै खुट्टा तान्ने, जब मान्छे अलिकति माथि पुग्यो केही गर्यो भने त खुट्टा तान्ने क्या, कहाँ हुन्छ यस्तो गाली गर्ने बाबा। त्यो गाली गर्ने समयमा त बरु तपाईँ पनि आउनुहोस् न, बरु कन्टेन्ट क्रिएट गर्न चाहनुहुन्छ, सिक्नुहुन्छ भने आउँदैन भने बरु भन्नुहोस् क्या, कसरी गर्ने, कसरी थम्बनेल बनाउने, भिडियो एडिटिङ कसरी बनाउने, स्क्रिप्ट कसरी बनाउने, मान्छेलाई एट्र्याक्ट कसरी गर्ने, कसरी अलिकति मान्छेले भ्युज बढाउने तरिका के हो। किनकि म त 5 वर्षदेखि यही क्षेत्रमा गरेको छु भने म पुरै एक्सपर्ट होइन है, फेरि म प्रत्येक दिन सिकिरहेको छु, केही न केही थोरै कुरा त मैले सिकेको छु नि त। त्यो सिकेको कुरा म तपाईँलाई बरु सिकाइदिन्छु क्या, आउनुहोस् म ट्रेडिङ गर्दैछु, अहिले प्रफिट गरिरहेको छु, प्रत्येक दिन म ट्रेड गर्छु, अनि आउनुहोस् बरु ट्रेडिङ कसरी गर्ने भनेर आइडिया लिनु न, मेरो अर्को च्यानल चाहिँ हेर्नुहोस्, म आइडिया दिन्छु नि बरु। अनि त्यो अर्काको खुट्टा तानेर नेगेटिभ कमेन्ट गर्दाखेरि केही पनि हुँदैन क्या मलाई, के हुन्छ र मलाई, म भिडियो बनाइरहेको हुन्छु, अरू अरू काम गरिरहेको हुन्छु, ट्रेडिङ गरिरहेको हुन्छु, मलाई केही पनि हुँदैन क्या। तपाईँले नेगेटिभ कमेन्ट गर्दै गर्नुहुन्छ, तपाईँ 6 महिना 10 महिना पछाडि पनि नेगेटिभ कमेन्टै गरेर दिमागमा भनेको यसलाई कसरी गाली गर्ने, के गाली गर्ने, यसको कमी कमजोरी के हो निकाल्नतिर तपाईँ लाग्नुहुन्छ। त्यो 6 महिनामा भनेको आजको दिनमा म जति कमाउँछु त्योभन्दा अझै धेरै कमाउने हुन्छु म त, त्यति हो, तपाईँ चाहिँ तीको ती हुनुहुन्छ क्या। त्यसो हुँदाखेरि तपाईँहरू पनि अर्कालाई नेगेटिभ कमेन्ट गर्नु, अर्काको खुट्टा तान्नु भन्दाखेरि पनि बरु केही स्किल सिक्नुहोस् क्या, कसरी म पनि प्रोडक्टिभ हुन सक्छु, कसरी म पनि कमाउन सक्छु, कसरी सिक्ने, कसरी लर्न गर्ने, के हो त आइडिया भनेर त्यतातिर लाग्नुभयो भने चाहिँ तपाईँको जिन्दगी नै अझै योभन्दा एकदम राम्रो बनाउन सक्नुहुन्छ। अनि अस्ति मैले एउटा हेरेको थिएँ भिडियो, एकजनाले ड्रप सिपिङ गर्नुहुँदो रहेछ विगत 10 वर्षदेखि, अनि उहाँले भनेको करोडौँमा कारोबार गर्नुहुँदो रहेछ क्या। अनि मैले यसो हेरेँ, मलाई थोरै बहुत त मलाई ड्रप सिपिङको बारेमा थाहा थियो, मैले पनि कुनै समय एकचोटि गरेको थिएँ उता युएस हुँदाखेरि कोभिड भएर, त्यस पछाडि मैले धेरै कुरा ट्राई गरेको छु क्या, धेरै कुराको एक्सपिरियन्स लिएको छु, अनि बन्द गरेको थिएँ। अनि उहाँ हेरेँ, हो उहाँले गर्नुभएछ, किनकि मलाई पो त्यो बारेमा मलाई थोरै बहुत थाहा छ, ड्रप सिपिङ कतिजनालाई थाहा नहोला होइन त, तर बाबा उहाँ त 15 वर्ष 10 वर्षदेखि एउटै क्षेत्रमा लाग्नु भएको छ भने त उहाँलाई त त्यसको डेप्थ नलेज छ नि त। अनि हामी नेपालीको बानी अर्काको खुट्टा तान्ने त छँदैछ। अनि कसैले के गरेर यो गरे, योबाट यस्तो हुन्छ, योबाट कमाए यस्तो हुन्छ भनेर भन्यो भने नि के छ थाहा छ? अँ हुन्छ होला, जान्ने भएको त तै जान्ने भएको भन्ने छ क्या। बाबा, तपाईँलाई थाहा नभएको कुरा अर्काले जानेको हुनसक्छ, तपाईँले जानेको कुरा मलाई थाहा नहुन सक्छ नि त। एप्रिसिएट गर्न सिक्नु न। कसैले आएर के यस्तो हुन्छ है गर्दैछु भनेर भन्दैछ भने ए होला त नि, मलाई थाहा रहेन रहेछ भनेर बरु सिक्नतिर लाग्नु न। अनि हाम्रो नेपाली चाहिँ भनेको आफूले जानेको मात्र जानेको, अरू त होइन, अह अरूलाई त गर्ने चलनै छैन, अरूले के भन्यो भने त अह होइन, यो स्क्याम फटा ढाँट्ने। अनि मलाई धेरैले भनेको झापाली हो, झापालीको गफ भन्नुहुन्छ। बाबा हो त, म झापामै जन्मिएको त, म झापाली नै हो के, बुझ्नुभयो नि। म काहीँ स्याङ्जामा जन्मेको होइन, काठमाडौँमा जन्मेको होइन, पश्चिममा जन्मेको होइन, यता रौतहटतिर जन्मेको होइन, म झापामै जन्मेको, म झापाली नै हो। म प्राउडली भन्छु म झापाली हो क्या। अनि झापालीले भनोस् कि स्याङ्जाले जसले सुकै भनोस् न बाबा, उसले गरेर म 5 वर्षदेखि यही क्षेत्रमा गर्दैछु भने, 3 वर्षदेखि यही क्षेत्रमा म ट्रेडिङ गर्दैछु भने मैले केही कुरा त सिकेँ होला र न म बोल्दैछु। आजको दिनमा म फाइनेन्सियली राम्रै गरिरहेको छु, राम्रै कमाइरहेको छु भने त्यत्तिकै त पैसा कमिन्छ त, केही जानेको छैन। लु त हप्ता दिन सुरु गरेर कसैले कमाओस् त कमिँदैन नि। मैले पनि कमाएको थिइनँ सुरुमा, मैले पनि सुरुमा स्टार्ट गर्दाखेरि लगभग 3 वर्ष, I mean 1 वर्षसम्म मैले पनि कमाएको थिइनँ, किनकि सुरुमा मलाई थाहा थिएन कसरी गर्ने भन्ने कुरा। आज त मलाई थाहा छ नि त यो क्षेत्र कसरी काम गर्छ, के हुन्छ भनेर, होइन। अनि हेर्छु कमेन्ट, त जस्तो बोलेर कहाँ हुन्छ। तपाईँ पनि लु त आजका दिन भनेको आजको दिनदेखि तपाईँ 5 वर्षसम्म काम गर्नुहोस् त। फेब्रुअरीको 8 तारिक भएको छ, अब 2030 को 8 तारिकसम्म 5 वर्ष प्रत्येक दिन भनेको तपाईँ पनि दिनको 8 देखि 10 घन्टा एउटै काममा है, सबै कुरा छोडेर, मैले बिचमा सबै कुरै छोडेर लागेको क्या म। लाग्नुहोस् त, तपाईँ पनि कहाँ पुग्नु हुँदो रहेछ, लाखौँमा होइन, तपाईँ पनि करोडौँमा पैसा कमाउन सक्नुहुन्छ क्या। चाहे तपाईँ कन्टेन्ट क्रिएसन गर्नुहोस्, चाहे तपाईँ ट्रेडिङ गर्नुहोस्, अथवा तपाईँ जेसुकै गर्नुहोस्। मैले त यो दुइटा गर्ने गरेर मैले यही कुरा गरेँ होइन। अनि आजको दिनमा म यो पोइन्टमा आइपुग्दाखेरि पनि भनेको म लगभग अहिले पनि म 15 देखि 16 घन्टा काम गरिरहेको हुन्छु क्या, बुझ्नुभयो नि। बिहान म जब 8 बजी उठ्छु त्यस पछाडि म के बनाउने त, कसरी बनाउने, के लेख्ने, कसो गर्ने भनेर मेरो त्यसमै रिसर्च हुन्छ क्या। अनि रातितिर भनेको म ट्रेडिङ गर्छु। बिहान 8 बजीदेखि उठेको मान्छे बेलुकाको लगभग भनेको मैले ऱ्यापअप गर्दाखेरि भनेको 12 बजीभन्दा यता आउँदैन क्या, 12 बजीभन्दा उतै हुन्छ। अनि मात्र मेरो सबै डन फर the day काम मेरो सकिन्छ क्या। त्यसरी म दुःख गरिरहेको छु र त आजको दिनमा म यो होइन एकदम तपाईँहरूले पनि माया गर्नुभएको छ, यहाँ पुगिरहेको छु। त्यसो हुँदा यो खुट्टा तान्ने प्रवृत्ति बन्द गर्नुहोस्। बरु मैले जानेको कुरा म तपाईँलाई केही दिन सक्छु भने, सिकाउन सक्छु भने बरु भन्नुहोस्, म एकदम ह्याप्पीली तपाईँलाई पनि सिकाइदिन्छु। एकदमै मलाई यो भन्न मन लागिरहेको थियो क्या, भिड्डै पछि आउँछ केही भनौँ त जस्तो बोलेर कहाँ पैसा कमाउँछ भन्नुहुन्छ। हो त, म कमाउँदिनँ त भन्दै भन्दिनँ, म कमाउँछु त, तपाईँ पनि गर्नुहोस् न, म बरु सिकाइदिन्छु, त्यही भन्न चाहन्छु। भिडियोलाई एक लाइक गरिदिनु होला, सबैजनाले हेर्नुहोस् है यो भिडियो, किनकि केही गर्नेको लागि म सिकाइदिन्छु मैले जानेको कुरा चाहिँ। मेरो कुरा त्यति नै हो। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला।